सम्पूर्णमा नमस्कार, म रोजी थापा, मिसेस नेपाल वर्ल्ड 2025 को प्रतियोगी अङ्क 24। मलाई पनि एकदम धेरै गाह्रो बनाइदिनु भएको छ हाम्रो सुम्निमा म्यामले बोल्नलाई, किनभने म अलरेडी एकल महिला भएर दुईटा बच्चा एक्लै पालिराखेको हुनाले उहाँको एक्टिङले एकदमै धेरै नै अहिलेसम्म पनि एकदम बाहिर बस्दा बस्दा गरेर आएँ म। अनि आज चाहिँ मेरो एउटा एक्टिङ गर्न चाहन्छु म, एउटा विधवा आमा अनि एउटा एकल छोरीको बारेमा, र मलाई साथ दिँदै हुनुहुन्छ करुणा लामा म्यामले। आउनुहोस् म्याम।
ट्यापहरूमा साथी फोकस देखिन लाग्यो।
आमा, तिमीलाई कस्तो छ आमा अहिले? मेरी आमा एउटी मृगौला पीडित मेरी आमा, मैले नि सब कुरा हेर्नुपर्ने, मेरो दुईजना बच्चा र मेरी एक विधवा आमा। म किन एकल भएँ भन्दा मेरो 2066 सालमा बिहे भयो, नेपालकै हो केटा चाहिँ, तर इन्डिया लग्यो मलाई। इन्डिया लगेर एउटा काम गर्ने घरमा राखियो। काम गर्ने घरमा राख्दाखेरि म एउटा हिन्दी नबुझ्ने, उहाँहरू नेपाली नबुझ्नेको घरमा राखिदिनु भयो। राख्दाखेरि मैले 3 महिना काम गरेँ, अनि त्यसपछि मलाई तलब दिनु भएन र मैले बुढासँग भने म यहाँ काम गर्न सक्दिनँ, मलाई जहाँ लान्छौ लग भन्दाखेरि त्यहाँबाट त म जसरी तसरी निस्केँ हिँडेँ। र मलाई उहाँको घरमा आएपछि के आयो भन्दाखेरि, तेरो घरमा एउटा दाजुभाइ छैन, तेरो बाउले के दियो, तैँले काम नगरी बस्न पाउँदैनस् भन्ने कुरा आयो। र त्यस्तै कुरामा म महिनाको 600 रुपियाँमा दिल्लीमा भाँडा माझ्ने काम गरेँ। आफ्नो व्यक्तिगत नै कुरा हो मेरो, यो कुनै एक्टिङ होइन र मैले एक्टिङको रूपमा लिएको छु आज। र गर्दा गर्दै मेरो दुईजना बच्चा जन्मिनु भयो। त्यसपछि बुढाको घरबाट कुरा आयो, न तेरो दाजुभाइ छ, न तेरो बाउ हुने खाने छ, न तेरो कोही छ भन्दाखेरि मैले धेरै टर्चर सहेर म त्यो घरमा बस्नै नसक डिभोर्स हुन पुगेँ। मैले डिभोर्स गर्नु पर्यो नचाहँदा नचाहँदै पनि, र म दुईटा बच्चा बोकेर म माइत आएँ। माइत आउँदाखेरि मेरो बुवा बित्नुभयो। बुवा बितेपछि मेरो आमा एकल हुनुभयो र मेरो आमालाई के रोग लाग्यो भन्दाखेरि मृगौला। मेरो घरमा दाजुभाइ छैन, बुवा छैन, त म कसरी मेरो आमाको मृगौला ट्रान्सप्लान्ट गर्न सक्छु भन्ने मैले सोचेँ। र मेरो गाउँ, मेरो समाज, मेरो आफन्त हामीलाई कसैले राम्रो मानेन। त्यसपछि मैले सोचेँ, आमा तिमी चिन्ता नगर, म छोरा हुन्छु, तर कपाल काटेको छु अहिले, छोरा चाहिँ होइन फेरि। मैले छोरा जस्तै म गरेर तिम्रो किडनी म ट्रान्सप्लान्ट जसरी भए पनि काठमाडौँको रोड रोडमा हिँडेर भए पनि म तिम्रो किडनी हाल्छु र साथसाथै मेरो दुईजना बच्चा पनि पाल्छु भनेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि यसो हेर्दै जाँदाखेरि मिसेस नेपाल वर्ल्ड 2025 देखेँ फेसबुकमा र मैले सोचेँ म यसमा भाग लिन्छु र मैले केही न केही गरेर मेरो आमाको शिर उच्च पारेर र मैले मेरो आमाको किडनी ट्रान्सप्लान्ट गरेर त्यो समाजलाई मेरो आमाको खुट्टा समाउने गराउँछु भनेर म अहिले यहाँ आएँ। आमा तिमी चिन्ता नगर आमा, म तिम्रो किडनी प्लान जसरी पनि ट्रान्सप्लान्ट गर्छु आमा। म एक छोरी होइन, म छोरा बनाएर देखाउँछु आमा। हस्, धन्यवाद। नमस्कार, म रोजी थापा, मिसेस नेपाल वर्ल्ड 2025 को प्रतियोगी अङ्क 24। म खोटाङलाई प्रतिनिधित्व गर्दैछु। यदि मलाई हजुरहरूले पब्लिक चोइसको रूपमा देख्न चाहनुहुन्छ भने खल्ती एप डाउनलोड गरी केवाइसी भेरिफाई गरेर भोटिङ सेक्सनमा गएर मिसेस नेपाल वर्ल्ड 2025 को 24 नम्बर प्रतियोगी रोजी थापालाई भोट गरेर जिताउन सक्नुहुनेछ। हस् त, धन्यवाद।
अब मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि खल्ती एपको होम स्क्रिनमा रहेको इन्टरटेनमेन्ट एन्ड लाइफस्टाइल सेक्सनबाट भोटिङ आइकनमा ट्याप गर्नुहोस्। अब सोही इभेन्टको ब्यानर छनौट गरी भोट नाउमा ट्याप गर्नुहोस्। अब भोट गर्न चाहनु भएको कन्टेस्टेन्टको फोटो तल रहेको भोटमा ट्याप गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट अप्सन्सबाट एउटा चुज गरी पेमा ट्याप गर्नुहोस्। तपाईँको मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलै हुनेछ। विश्वको कुनै पनि कुनामा बसेर अब मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब सोही इभेन्टको ब्यानरमा गई भोटमा क्लिक गर्नुहोस्। अब भोट गर्न चाहनु भएको कन्टेस्टेन्टको फोटो तल रहेको भोटमा क्लिक गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी मागिएको विवरणहरू जस्तै नाम र इमेल एड्रेस राखी सबमिटमा ट्याप गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गर्नुहोस्। तपाईँ कार्डको पेमेन्ट पोर्टलमा पुग्नुहुनेछ। त्यहाँ आफ्नो भिसा र मास्टर कार्डको जानकारी भरी पेमा क्लिक गर्नुहोस्। तपाईँको मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। आफूले चाहनुभएको कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गर्नुहोला।